नमस्ते, तपाईँहरूलाई स्वागत छ को अर्को भ्लगमा। तपाईँहरू सोच्दै हुनुहुन्छ होला यति बिहान बिहानै हामी कहाँ जाँदैछौँ भनेर। अहिले चाहिँ कति बजेछ भने 6:53 भएको छ। अनि पेट्रोल हाल्दैछौँ होइन। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दाखेरि गुफा पोखरी जाँदैछौँ। यहाँबाट 127 कि 26 त्यस्तै किलोमिटर छ। अनि अहिले चाहिँ कहाँ हो भन्दाखेरि अहिले हामी धरान हो। झापाबाट धरान आइसकेको। झापामा सानो काम थियो 4-5 दिनको, त्यही भएर भ्लग बनाइएन। आएको 2-3 दिन भयो, कहीँ पनि गएको थिएन। अनि यहीँतिर डुलिरहेको थिएँ, त्यसले खासै भ्लग नै बनाएको थिएन। अनि अहिले हामी निस्किन लाग्यो, अनि त्यसकै भ्लग बनाइरहेको छु। तपाईँहरूले हेरिदिनु होला, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै एकछिन ल सो गाइज, हामी निस्किसकेको छौँ यहाँबाट। अनि पेट्रोल पम्प कुन पेट्रोल पम्प चाहियो? कुन पेट्रोल पम्प? कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिनेछु। अनि हामी 6:53मा हो गाइज हालेको। अनि हामी चाहिँ घटनाघर हेर्नुहुन्छ भने हेर्नु होला, धरानको घटनाघर यही हो। हजुर, अब चाहिँ हामी जर्नी स्टार्ट भइसकेको छ। अनि कस्तो के हुन्छ बाटोमा तपाईँहरूलाई देखाउनेछु। अनि हामी गएको भ्लग चाहिँ अब तपाईँहरूलाई म 7 बजी ड्रप गर्नेछु। हामी आज जान्छौँ, भोलि फर्किन्छौँ भनेर है। तपाईँलाई सो गाइज चाहिँ यो चोकलाई के भन्छ दाइ? हजुर, यो चोक चाहिँ के हो भने धरान लक्ष्मी चोक ठ्याक्कै आइपुगेको छौँ हामी। फेरि हाम्रो घर टिस्टा गएर हामी यता गर्दैछौँ होइन। अनि चोकहरू तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला। तपाईँहरूलाई के के हेर्नुहुन्छ धरानमा बसेर यस्तो लागेको छ भनेर भ्लग हेरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। होला जस्तो लागिरहेको छु। रङ बाटो जान्छौँ। अनि यो चोक चाहिँ के हो? यो चोक के हो? यो चोक हजुर, अमरहाट चोक आइपुगिसकेको छ। सो गाइज, हामी चाहिँ भेला आइसकेको छौँ। अनि भ्यू चाहिँ यस्तो छ। यस्तो बवाल रहेछ क्या। यस्तो हेर्नलाई कहाँ।
बजार यही हो, हामी यहीँबाट किन्ने है। धनकुटे स्ट्रिट भन्छ नि, यही हो।
जाने बेला
अनि यहाँबाट माथिबाट मन्दिर जान्छ।
यतापट्टिबाट। सो गाइस, टक्क लाग्यो हामी चाहिँ है त। सो गाइस चाहिँ हामी चाहिँ एकैछिन स्टप गरेको छौँ, किन भन्दाखेरिमा टक्क लगाएर हामी चाहिँ ब्रेक टाइट गर्नलाई हामी रोकेको छौँ। अनि त्यसपछि भ्यू हेर्नुहुन्छ भने ल हेर्नुहोस्। बजार आइपुग्यौँ भर्खरै ढ्याक्क लाएर। अब टिकटहरू गर्ने हुन्छ टक्क लाएर। अनि यही हो हिले बजार, हेर्नु होला यस्तो छ है। हामी चाहिँ आइपुगिसकेको छौँ अब हिले बजार। अनि टक्क च्यासे खाएपछि खाँदैछौँ। सो गाइस, हामी चाहिँ अब खाजा खान लाग्यो। अनि यहाँबाट खाजा खाएपछि हामी अगाडि लाग्नुपर्ने हुन्छ। आइसकेको छ। ल खाजा खाए पछाडि हामी लाग्ने बेला भेट्नेछौँ है। सो गाइस, हामीले चाहिँ खाजा खाइसकेको छौँ। अब हाम्रो यात्रा फेरि सुरु हुन लागिसकेको छ होइन त दाइ? अब हाम्रो फेरि खाजासाजा खाइसकेर हामी अब निस्किन गएको। हाम्रो यात्रा अझै लामो छ, त्यसैले अब हामी निस्किनु पर्ने हुन्छ। ब्याग बोक्ने, त्यसपछि खाडी। ल बाटोमा के हुन्छ कसो हुन्छ देखाउँदै जाउँला, तपाईँहरूले हेर्दै जानु होला, माया देखाइदिनु होला। तपाईँहरूले अहिले हेर्ने हो है, अहिले नहेर्ने है। पहिला म ब्याग बोक्छु अनि त्यसपछि हेर्नु। सो गाइस, अब चाहिँ हामी जाम लाग्यो होइन, ब्याग स्याग बोकिसकेको छु। अनि हिले बजार चाहिँ यही हो होइन, यस्तो छ। हल्का अलि एन्टी लाइट परेर राम्रो देखाएको छैन होला होइन, तपाईँहरूले म्यानेज गरेर हेरिदिनु होला। अनि यस्तै छ। अब टक्कै यहाँबाट चाहिँ हामीलाई चाहिँ माथि जाने नै हो, यही बाटो जाने हो। अनि दाइभित्र हेलमेट सेलमेट लाउँदै हुनुहुन्छ, यिनीहरू लगाइसकेको छ। अब टक्क लाएर चढेर ढ्याक्क लाएर गइहाल्नुपर्छ। अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अनि त्यही हो, अझै नै हाम्रो यात्रा चाहिँ अहिलेसम्म सफल राम्रै भइरहेछ। अब कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला, माया देखाउनु होला, माया छ। है फ्यामिली, म चाहिँ चढेको, अब चल्दिएको हिँडेको हामी। अब यहाँबाट हाम्रो फेरि गन्तव्य सुरु भइसकेको छ। राइड सुरु भएर हामी हिँडिसकेको छौँ। तपाईँहरूलाई यस्तै राम्रो दृश्य हेर्न मन छ भने तपाईँहरू धरान आउनु सक्नुहुन्छ। धरानबाट गुफा पोखरी जाने बाटोमा हिले आउँछ, तपाईँहरूले यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। हेर्नु होला के कस्तो लाग्छ। यिनीहरूलाई चाहिँ होइन खतरा जाडो भएर रेनकोट लगाएको। गाडीमा चढेर बवाल छ यार। मारेको छ हौ, लभली लभली छ हौ। के भन्न चाहनुहुन्छ त तपाईँ?
यो कटेपछि दामी दामी
यो कटेपछि होइन त, यो हामी कटेपछि तपाईँहरूलाई दामी लभली लभली भ्यू देखाउनेछु। हेर्नु होला, माया देखाउनु होला। है त,
बवाल भ्यू छ क्या।
बवाल नै बवाल छ क्या, लभली। यस्तो भ्यू हेर्न कहाँ आउनुपर्छ, डाँडै डाँडा आउनुपर्छ। अनि ल हेर्नु त यस्तरी। अनि सक्छ त सकेन नि फेरि, यस्तो बवाल भ्यू छ क्या हेर्नु त। अनि आमामामा यस्तो बवाल।
स्पिकर चाहिँ बज्दैन नि।
लभली छ यार भ्यू त केटा हो, आउनु पऱ्यो क्या तिमीहरू पनि। अब लभली लभली नै छ यस्तो बाबाल भ्यूमा। अनि कहाँ तिमीहरू घरमा सुतेर बसेर काम छैन केटा हो,
ओ नभन न, मार्छ हौ यता जमिनलाई।
घरमा सुतेर बसेर काम छैन, यसो हेर्न आउनु पर्यो भ्यू स्यु यताउति टक्क लाएर होइन।
उयो मार्छ भाइ, जाँदैछ।
अनि पो हो त ल, नेपालमा नि यस्तो छ है भनेर हुन्छ नि त। ल यस्तो बवाल हुँदा हुँदै अनि
अगाडि पहाडहरू
ल त गाइस लभली छ त, मारेको छ त हौ भ्यूले त। ल है त एकछिन यसो फोटो सोटो हान्नुपर्छ अनि लाग्नु पर्यो। ल बजार है यो। ल टक्क लाएर केटा हो, तिमीहरू घरमै सुतेर बस्छौ, हामी कहाँ कहाँ घरमै सुतेर बसेर देश बस्दैन। यसो डाँडा काँडा जाने, कहाँ कहाँ ठाउँ यसो टक्क कस्तो छ हेर्ने, हेर त। अनि यस्तो भ्यू हेर्न पाएपछि त अनि मार्केट खान्छ केटा हो, मार्केट मार्केट। अनि यस्तो हेर्न पाएपछि झन् मार्केट खान्छ। अनि यतातिर ए म्याप हेरेको ल तिमीहरूले फेरि घरमै सुत बस, मेरो भ्लग हेर, त्यति भयो गर्छ फेरि अल्छी अल्छी लाग्छ। यस्तो छ है, यो चाहिँ मारेको छ। अनि भ्यू त अनि यस्तो मारेको छ। अनि है झन्डै मारेको होइन, म चाहिँ तल छ हेर गाइस, झन्डै झरेको, म झरेको भए झर्न आउने थियो है। ल ल ल हेर त अनि यस्तो भ्यू हेर्न पाउँछ तिमीहरूले घरमा बसेर, मेरो भ्लग हेर्न पाउँछ कहाँ कहाँ कहाँ। गाइस हामी चाहिँ धनकुटा नुनथला आइपुगिसकेको छौँ। अनि त्यसपछि यस्तो बवाल भ्यू हेर्दै बसिरहेको छौँ। अनि यस्तो मार्केट खाने भ्यू छ त हो। अनि यस्तो बवाल भ्यू छ यार, भ्यू त लभली छ गाइस, तिमीहरू नि यसो आउनु पऱ्यो क्या, भिजिट गर। हेर त नि हिमाल हेर, हिमाल त नि हो मार्केटै खाएको छ त यस्तो त नि के हो त, हो कि क्या हो।
बस न बस।
अनि यहाँ चाहिँ फेरि फोटोग्राफ हुँदैछ
हल्का टाउको घुमाउँछ।
यहाँनिर। अब यहाँ फेरि हेर गाइज, यहाँ चढेको चाहिँ तिमीहरूलाई पैसा लाग्छ है फेरि।
राइट राइट राइट। हल्का कपाल मिलाउँछ।
यहाँनिर चढेर फोटो खिचेको चाहिँ पैसा लाग्दो रहेछ। अनि त्यो भएर चढ्ने हो हामी चाहिँ, त्यस्तै हो हामी चाहिँ अलिकति। अनि ओहो कि क्या हो, अनि लभली लभली छ। ल फोटो खिच्छु अनि त्यसपछि भेट्छु।
चस्मा हल्का।
सो गाइज हामी चाहिँ निस्केको होइन, हामीले गीत पनि बजाइरहेको छौँ क्या, त्यही भएर ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लाग्न सक्छ भनेर होइन। अनि टक्क अब हामी हिँडेको होइन, हेर यहाँ यस्तो आइस, आमामा हेर न यहाँ बाटोमा आइस, ओहो थोट यस्तो आइस छ बाटोमा केटा हो। यस्तो आइसै आइस छ बाटोभरि होइन है। देख्यो नि गाइस, यस्तो आइस छ देख्यो। अनि तिमीहरूलाई यस्तो आइस कहाँ तिमीहरू घरमा सुतिहाल्यो के त यस्तो आइस ल त्यही हो टक्क। अब यस्तो पुरै आइस आइस छ होइन, यस्तै बाटो हुँदै हामी जाँदैछौँ। भ्यू पनि फेरि बवालै छ है। सो गाइज, हामी चाहिँ फाइनल्ली बसन्तपुर आइपुगिसकेको छौँ। यस्तो छ है ल गुराँस, आमामा उता नि गुराँस, ए होइन यहाँ मात्र गुराँस रहेछ, उता होइन है, फेरि कन्फ्युज होला है। है गुराँस चाहिँ त्यो मात्रै हो, उता दायाँ बायाँ यता ए होइन माथि यता रहेछ गुराँस। हेलोतिर चाहिँ मैले क्यामेरै घुमाइदिएँ। गुराँस चाहिँ यता केटा हो, सजिलो रहेछ।
स्टे गर्न आयो भने
हेर हेर बसन्तपुर हेर,
अगाडि आउ न। बसन्तपुर स्टे गर्न आयो भने ला कुन छ त? कन्फ्युज भयो त।
कुन बाटो कुन बाटो
गुफा पोखरी जाने बाटो कुन हो? गुफा पोखरी।
यता रहेछ है।
धन्यवाद बजे।
धन्यवाद धन्यवाद। लाग्यो गुफा पोखरीतिर। हो यो बसवाला चाहिँ अलिकति कस्तो कस्तो हुँदो रहेछ, पेल्ने आउँदो रहेछ। अघि अफ क्यामेरा झन्डै उडाइदिएको, त्यस्तो कच्ची बाटो थियो हेर,
बसन्तपुर स्टे गर्न आयो भने यो राम्रो छ होटल।
झन्डै उडाइदिएको हामीलाई, झन्डै उडाइदिएको।
यो
मेरो बसन्तपुर हेर्ने होला, लाली गुराँस पोखरी हेऱ्यो, अब हेर दायाँ बायाँ देखाइदिएको थियो, लाली गुराँस बनाइदियो है। तिमीहरूले मेरो लाली गुराँस अलिकति लागि भइसकेको छ। जति पिच रोड हिँड्नु थियो हिँडिसक्यो होइन, अब चाहिँ पुरै अफ रोड छ यहाँबाट। यस्तो छ बाटो चाहिँ, यस्तो छ बाटो चाहिँ होइन। तपाईँहरू आउनुहुन्छ भने चाहिँ स्कुटर पनि आउँछ मजाले, तर कन्डिसनको हुनु पऱ्यो, अलि उकालो चिप्लो चढ्ने टाइपको होइन, त्यस्तो हुनु पऱ्यो मजाले आउँछ। बाटो चाहिँ अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ, तर त्यस्तो साह्रो अप्ठ्यारो नि होइन, ठ्याक्क
ए बाटो
अनि बाटो चाहिँ अलि यस्तै छ है, अब क्यामेरामा देख्दैन होला होइन, साह्रै पो रहेछ बाटो त, तलतिर त्यस्तो देखाएको थिएन, यहाँ चाहिँ अलि गाह्रै पो रहेछ त बाटो त, चढ्नुपर्छ अनि भन्नु है। बाटो त नि आमा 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 आमा
साह्रै साह्रै चढे जस्तो हुँदो रहेछ केटा हो।
आमा, हेर त नि बाटो त नि
माथिसम्म यस्तै छ है, माथिसम्म छ, माथिसम्म।
माथिमा चाहिँ यस्तै गाह्रैभरि। हाई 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 या या
कस्तो या माथि के हानेछ
बाटो चाहिँ अलिकति अब तर अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो, स्कुटरहरू आउनु आँटेको भइरह होला, स्कुटरहरूले नै आउँछ आउन चाहिँ, तर बाटो चाहिँ अलिक अप्ठ्यारो छ। त्यस्तो अलिक मिलाएर टक्क होइन आउनु होला। अनि त्यही हो। अब
माथि सबै गुराँसको फुल है।
ए गुराँसको रुख हेर उता माथि होला मेरो ब्याकग्राउन्डमा।
यहाँ हुनुपर्ने मेरो हिसाबले
अनि यहाँनिर याक हुनुपर्ने, याक चाहिँ अब अलि हुन्छ होइन र दाइ,
लास्ट टाइम आएको थिएँ मैले हेरेको थिएँ याक त नभनौँ सायद यसो, तर ठुलो भयो खोइ के भन्छ होला याक यो चढिरहेको छु।
यिनीहरू त
सब गुराँसको है, सबै।
यहाँनिर चाहिँ तल बाटोको हालत चाहिँ अब अझै माथि नै हो, माथिसम्मै बाटो यस्तो छ अरे। अब के
यहाँ एक्लै भएको दामी पर्छ
गर्ने, जानै पर्यो। हेर गाइजहरू, बाटो यस्तो छ है, यत्रो यत्रो ढुङ्गा छ है। तलतिर चाहिँ अलिक सजिलो छ कि जस्तो लाग्यो, अप्ठ्यारो रहेछ। मन्दिर रहेछ यहाँनिर, यहाँनिर भन्ने कुरा चाहिँ तर
बाटो
ल ल है ल, आज चाहिँ अफरोडको एक्सपिरियन्स खत्रै हुने भयो है। ल धेरै अप्ठ्यारो भयो। ल सो गाइस, हामी त यस्तो स्ट्रगल गर्दा गर्दै हेर बाटो, ए भ्यू त फेरि यस्तो मक्का छ, बाटो चाहिँ फेरि औडै छ है। अब चाहिँ लास्ट सुरुमा चाहिँ तल तल चाहिँ होइन अलिअलि चाहिँ ठिकै रहेछ, गुड रहेछ। अलि माथि माथि आउँदै गएपछि त औडै रहेछ बाटो त्यहाँ। हेर त्यहाँ यत्रो यत्रो ढुङ्गा है, यत्रो यत्रो ढुङ्गा, बाटोको लिनै छैन क्या। यस्तो छ बाटोको हालत चाहिँ होइन। जुत्ताको हालत त अब कुरै के हो, जुत्ता कालो भइसक्यो। अब यस्तै बाटोबाट भए पनि जानै पर्यो, घुम्न आएको मान्छे घुम्नै पर्यो। जाने भनेपछि जानै पर्छ, नजाने भनेपछि नजाने हो कि। त्यसैले हामी अघि बढ्दैछौँ, जाँदैछौँ, बाटोको हालत यस्तो छ। ल अलि हिँड्नु पऱ्यो, थाक्दो रहेछ केटा, बाइकमा बसे जस्तो हुन्न, थाक्नै थाकिन्छ होइन। अनि त्यही हो, अब स्कुटर त्यहाँ यहाँ रोकेको थियो, फेरि चढिसकेको थियो, फेरि त्यहाँ पुगेर रोक्यो। अनि सट्ट लाएर जाँदै ल भयो। सो गाइस, म चाहिँ बाइकबाट फेरि स्कुटरमा बसिसकेको थिएँ, स्कुटर फेरि नचढेको अवस्था है। ढुङ्गाहरू यस्तो छ बाटो। ए सिङ्गल चाहिँ फेरि मजाले जाने, डबल चाहिँ फेरि नजाने भयो क्या। त्यसैले म फेरि हिँडाइमा परिएर हिँडिरहेको छु, स्ट्रगलको फेस गर्दै। यही त हो रमाइलो भनेको केटा हो, रमाइलो गर्नुपर्छ दुई दिनको जिन्दगीमा। के थाहा कुन बेला के हुन्छ होइन, कुन बेला के हुन्छ थाहा छैन नि त, मान्छेको जिन्दगी हो। त्यही भएर जस्तो बाटो जस्तोमा नि हिँडिदिने हो, घुम्न चाहिँ जाने पुग्दिने हो होइन। अनि अहिले अवस्था चाहिँ स्कुटरको यस्तो छ होइन। ल टक्क लाएर अब हिँड्नुपर्छ। ढुङ्गै ढुङ्गाको बाटो रहेछ यार, यस्तो बाटो पनि बसिँदो रहेछ यार। मैले देखेको भएन अफ क्यामेरा के अचम्मै हुँदो रहेछ यार। जे हुन्छ नेपालमै हुन्छ है। अब चाहिँ थाकिगयो यार, कपाल बिग्रियो होला, माइन्ड नगरिदिनु। अलिकति बाटो मान्छे हिँड्नु नि अप्ठ्यारो रहेछ, गाह्रो हिँड्नु पऱ्यो। हिँड्दा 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 उठ्यो। ए भ्यू चाहिँ यस्तो छ। जाँदैछौँ अगाडि बढ्दैछौँ, होइन हिँड्नुपर्ने हुन्छ। हिँड्दा हिँड्दा अलिक थाकिएको अवस्थामा अहिले चाहिँ अझै कति किलोमिटर पो छ हौ यहाँबाट, अझै जानुपर्छ माथि क्या। यो त भर भर सुरुवात होला भन्दै हुनुहुन्थ्यो दाइले, के हो के हो थाहा छैन। ल एकछिनमा भेटौँ, अलि हिँड्न सकिएन। हजुर दाइ, के भन्नुभयो? हामी चाहिँ टक्क चढ्दैछौँ। यस्तो छ बाटोको हालत चाहिँ है। अब यताको मान्छेहरूको अलिकति बाटोमा चाहिँ कुरा गर्नुपर्ने हो। बाटो चाहिँ ढुङ्गै ढुङ्गा मात्र छ, अलिअलि माटो हालिदियो। फेरि यहाँ यस्तो छ।
त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ फेरि यस्तो छ होइन। यस्तो छ है भ्यू चाहिँ फेरि है, भ्यूले चाहिँ फेरि मारेको छ है। हिमाल हिमाल ल गाइस, हिमाल हेर, हिमाल अझै हेर्ने हो, अझै हेर्ने हो। ल कस्तो लाग्यो हिमाल, कस्तो लाग्यो? आउँदैछ नै ल। हेरौँ है गाइस के हुन्छ अब। अलिकति अल्छी अल्छी आयो, आयो दुईजना, आयो दुईजना।
भाइलाई यत्रो खेप्दिएको त फाइदै भयो त यार।
चिल्लो उडायो त कि
भाइ मोबाइल मोबाइल।
गाइस यस्तै आइस परेको छ होइन। अब यस्तो बाटो नि हिँड्नुपर्छ। केटाहरू पछाडि छ, म चाहिँ हिँड्दै यो बाटोमा चिप्लेर टाढो पर्नुभन्दा टक्क लाएर बरु 11 नम्बरको गाडीमा टुई टुई हिँड्दा ठिक होला। लड्नुभन्दा त हिँड्नु ठिक हो नि त होइन, लडिँदैन नि त बरु चिप्लेर। बाइकमा स्कुटरमा त प्लित्त जान्छ, त्योभन्दा बरु 11 नम्बरको गाडीमा टुई टुई हिँड्यो भने तर सर्लक्क लाएर पुगिन्छ होइन। अनि यस्तै छ, अब सर्र जानुपर्ने हुन्छ अनि बिस्तारै आफ्नै पारामा आनन्दले। ल है त, अनि यस्तो छ। ल फेरि झरिसकेको छु म। यस्तै छ, बिस्तारै नै जानुपर्ने हुन्छ, स्ट्रगल गर्दै टक्क लाएर होइन। यो हेर केटा हो आइस त। यस्तो छ आइसको हालत, बाटोको हालत हेर यस्तो छ होइन। यस्तो बाटोमा नि हिँड्नुपर्छ केटा। ल मान्छे के हो त होइन त। ल ठिक छ। यस्तो छ है, ल है ल ल ल ल।
झ्याप्पै भयो क्या, बेसी पऱ्यो क्या, लात्तै भयो क्या, कस्तो भयो जस्तो लाग्यो।
लात्तै भयो। तानाना दिन तानाना दिन तानाना बल्ल आइपुगेँ यत्रो बाटो चढेर। अनि ऊ त्यहाँनिर केटा हो होइन, गाडी अड्काएर रहेछ हेर नि ल यार, गाडी अड्केर बिजोग, गाडी अड्केर बिजोग भइरहेको रहेछ। आऊ तिमीहरू घरमा सुतेर बस्नुभन्दा तान्न।
ए भाइ एउटै कुरा नभने ए भाइ अघिदेखि बिचरा।
होइन सुतेको मान्छेहरूलाई भने हो क्या मैले चाहिँ खासमा। अनि त्यही हो, हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन। बिच बाटोमा बिचरा यार गाडी नै अड्केछ क्या, हेर नि ल, बिच बाटोमा गाडी अड्केछ, के गर्ने गाह्रो छ केटा हो, गाडी ड्राइभर लाइफ नि गाह्रो छ हौ, हेर्दा पो सजिलो हो केटा हो होइन त। ल यस्तै छ, सट्ट लाएर अब ढुङ्गा नि कत्रो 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 हो, ढुङ्गा नि यत्रो यत्रो छ यार हाम्रो। यस्तो छ बाटोको हालत, झन् तल त लेन पनि छैन, ढुङ्गै ढुङ्गा होइन। यस्तो बाटो हिँड्नु के गर्ने अब, गर्ने चाहिँ के, त्यही भएर it's call struggle है।
यतिको स्ट्रगल चाहिँ गर्नुपर्छ है। ल दाइ अब चढाइहालौँ त तपाईँको। हेरौँ है अब दाइको चाहिँ मजाले चढ्छ कि के हुन्छ। ल हेरौँ है हेरौँ। ल ल ल आयो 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 आएन। ओए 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 ओए
हजुर।
गाह्रो छ गाइज, गाह्रो छ। यो है गाइज यसरी स्ट्रगल हुँदैछ, बस आउँदैछ यताबाट है। ल ल ल ल ल बस आयो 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 आयो। ल ल ल बस आयो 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 आयो। ल के गर्ने केटा हो, गाह्रो छ यस्तो बाटोमा, पहाडको बाटोमा यसरी गाडी ल्याउन नि गाह्रो छ। बिचमा यसरी टायर पङ्चर हुँदा झन् गाह्रो। यताबाट गाडी छिराउँदै यहीँ एकजना दिदी हिँड्दै हुनुहुन्छ, म यहाँ उभिरहेको छु, दाइ यहाँ छन्। यस्तो छ हालत चाहिँ है, के गर्ने अब यस्तै हो। ल लाग्दिएको हामी चाहिँ अब यसरी अब हेरेर बस्नुन्जेलसम्म हामी माथि पुगिसकेछौँ। त्यसैले लागेको हामी त्यही हो कुरा हो। यस्तो छ बाटो चाहिँ होइन, गाह्रो छ। ल लाग्दिनँ हामी चाहिँ अब है, अब लाग्दै ल लाग्दै। हेर केटा हो यस्तो हिउँ परिरहेको छ, तिमीहरू कहाँ हराएको हेर, यस्तो बवाल छ यार। आम्मा यार, हामी हिँड्दा त पुरा चिप्लिँदो रहेछ होइन। ए यस्तो छ है सिचुएसन चाहिँ। अहिले कति बज्यो भन्दाखेरि कति बज्यो अहिले ठ्याक्कै बज्नु ए 12:11 भएछ अहिलेसम्म नि यस्तै छ। चिसो ठाउँ यस्तै हो केटा, के गर्ने गाह्रो छ। चिसो ठाउँमा आइजी गाह्रो छ केटा हो, गाह्रो। यो हेर त यस्तो देखो न गाइज, क्या है ये, देखो ना देखो ना, हेर नि
तिमीलाई नगरिरहनु तल ठिक छ भनेको।
यस्तो यस्तो छ यार।
त्यो बस चाहिँ कसरी आउँछ त्यो गाह्रो भएर क्या सोचेर।
त्यो भने यस्तो ऊ छ है, त्यो बस चाहिँ कसरी आउँछ होला केही गरी आयो भने पनि। अझैसम्म नि आइस आइस हामी त चिप्लिन्छ त, अनि के बाइकहरू चिप्लिँदैन भने खुट्टाले हिँडेर आउनु त एकचोटि। के गर्ने गाइज, यस्तो छ गाइज, गाह्रो छ गाइज, स्थिति नाजुक है हमारा, क्या गरे आप भन्ने हो अझ। यस्तो छ हेर न यार। अब हिँड्नुपर्ने हुन्छ टक्क लाएर पारामा बसेर डाँडामा बसेर सट्ट लाएर है। ल सट्ट अहिले तलतिर गएपछि भेटौँला है। ल सो गाइज हामी चाहिँ माउन्टेन ड्यू खाँदै अगाडि बढ्दैछौँ
यो भ्लग हेर्नेको नि बिजोग हुन्छ, बनाउनेको नि बिजोग, हेर्नेको नि बिजोग।
होइन त। माउन्टेन ड्यू खाँदै अगाडि बढ्दै बाटो चाहिँ यस्तो छ, के गर्ने अब।
अहिले मुखबाट थालिसकेर।
हावा नि कस्तो चिसो आइरहेको
अझै बाँकी छ यार केटा हो अझै। सो गाइज हामी चाहिँ मङ्गलबारी आइपुगिसकेको छौँ होइन। ठाउँ चाहिँ यस्तो छ टक्क लगाएर होइन। हामी चाहिँ आइपुगिसकेको छौँ अनि खाजासाजा खान लाग्यो। अब चाहिँ यहाँबाट आधी घन्टा 45 मिनट लगभग 1 घन्टा जति लाग्छ होला। अनि अहिलेको टाइम चाहिँ अब कति भयो भन्दाखेरिमा 1:38 भएछ। अनि हामी चाहिँ अब यहाँनिर खाजा खान लाग्यो। ठाउँ भ्यू यस्तो छ, ठाउँ यस्तो छ है। बाटो चाहिँ लास्ट खत्तम छ केटा हो, बाबाल खत्तम छ। अलिकति अब बाइकहरू त्यस्तै भयो भने चाहिँ हो, नत्र भने चाहिँ दुःख पाउँछ केटा हो, दुःख पाउँछ। ठाउँ चाहिँ लास्ट राम्रो चाहिँ राम्रो हो, तर बाटोको हालत देखेर चाहिँ औडै रहेछ। के हो यो छुर्पी हो?
के काका?
यस्तो छ गाइस ठाउँ, यस्तो गाइस। त्यही हो, अहिले अब खाजा आइसकेपछि भेटौँला है। ल घोडे दाजुभाइहरू, पेट फुलेको दुइटा झुन्डेको हामी चाहिँ यहाँनिर गुला पोखरी ए के अरे गुफा पोखरी आइसकेको छौँ। यही हो होइन गुफा पोखरी। अब एक्सपेक्टेसन खत्रै थियो, रियालिटी चाहिँ अब यस्तै भयो, के गर्ने त अब है। अब गुफा पोखरी अहिले पछि हेरौँला, अहिले अब होटेलतिर लाग्ने हो, होटेलतिर लाग्ने अनि एकछिनमा आउँला गुफा पोखरी हेर्नलाई है। ल घोडे दाजुभाइहरू स्टे ट्युन, देखाउने छु तपाईँहरूलाई। ल घोडे दाजुभाइ पेट सुन्नेको दुइटा झुन्डेको होइन, हामी चाहिँ आइपुगिसकेको छौँ होटेलमा। यस्तै छ होटेल, अब के गर्ने होइन, यस्तै छ। अब एकछिनमा थाहा हुन्छ यहाँ दुईजना गएको छन्, के गर्ने भनेर यहाँ डिसिजन भएको छैन। डिसिजन भएपछि तपाईँहरूलाई राम्रोसँग एक्सप्लेन गरेर टक्क भन्नेछु। अनि त्यो गुफा पोखरी नै अहिले गएर देखाउनेछु, हेर्नु होला कस्तो लाग्छ के लाग्छ, माया गर्नु होला। अहिले अब यहाँ लुगा फेर्नुपर्ने हुन्छ, अहिले थाकेको छौँ, त्यही हो। अहिले अब एकछिनमा थाहा हुन्छ डिसिजन, त्यही अनुसार त्यसपछि कुरा गरौँ होला है। ल ल ल घोडे दाजु आएर हामी चाहिँ लाग्दै होइन टक्क लगाएर। अब यसो यहाँनिर गुला ए के अरे के पोखरी त पोखरीको नाम बिर्स्यो ए गुफा पोखरी हामी जान लाग्यो होइन टक्क लगाएर। अहिले चाहिँ अलिक चिसो रहेछ केटा हो, जाडो चाहिँ छ। त्यो डक्टर शशाङ्क दाईको भिडियो हेरेर नआऊ केटा हो, सिधै कुरा त्यही हो। तिमीहरूलाई त्यत्तिकै फसाएको हो त्यो बाटो र साटो केही देखाउने होइन।
बाटो देखाइ बाटो त देखाएन।
बाटो यस्तो खतम छ कि गेडै जस्तो छ केटा हो, त्यही भएर हेर केटा हो यस्तो चलिरहेको छ यार। आम्मामामामामा
आम्मामा, म त मर्छु होला हौ।
यस्तो चिसो छ केटा हो है।
अर्को जुत्ता लिएको भाइले।
ल केटा एकछिनमा भेट। ल है दाजुभाइहरू हामी चाहिँ लाग्दैछौँ है, चढ्दैछौँ टक्क लगाएर। बाटो अलि यस्तो छ। अरे ल है ल, यत्रो स्ट्रगल गरेर
तर यार राति त ज्याकेट लाएर सुत्नु पर्छ।
यत्रो स्ट्रगल गरेर आइयो, हेर्न चाहिँ यही। ल घोडे दाजुभाइहरू यही हो, के हेर्ने अब यस्तै छ। डक्टर शशाङ्क दाईको भिडियो हेरेर चाहिँ नआऊ केटा हो, त्यही हो।
गाडी खान्छ
त्यो पुरा तिमीहरूलाई पानी सानी यति धेरै भएको देखाउँछ, छैन पानी सुकेर हेर्दा छैन। ऊ केटा हो याक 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 केटा हो याक याक केटाहरूले याक देख्यो, याक देखा भए हेर, नदेखा भए आँखा छ।
आफूलाई मिठा हाई लागिसक्यो।
ल त्यही हो, त्यहाँ छ है याक चाहिँ। ल याक हेर त केटा हो, आम्मा याक याक केटा हो। उही ल
यता देख्ने गरेर चाहिँ बनाउँदा हुन्छ होला है।
चिसो छ ल केटा हो है। एकछिन हिँड्दै थाक्दो रहेछ त्यहाँ,
हाई लाग्छ कि हाई लाग्छ।
थकिँदैन रहेछ यहाँ त है अहिले हिँड्नलाई। घोडे दाजुभाइहरू, ओ मेरो दाजुभाइहरू ल याक हेर्ने हो, ल हेर हामी चाहिँ याकको नजिकै आइसक्यौँ। ए यिनीहरू चाहिँ याकको बच्चा हो होइन, यिनीहरू चाहिँ याकको बच्चाहरू भयो। याक ठुलो चाहिँ जङ्गलतिरै बस्छ अरे होइन। ओइ बच्चाहरूलाई चाहिँ अनि बच्चाहरूलाई चाहिँ यता राखिने रहेछ, त्यही हो हेरियो। औ घोडे दाजुभाइहरू अनि के हो यस्तो अन्त कुकुरले त सिधै स्वागत पो गर्छ। यस्तै छ है घोडे दाजुभाइ। ऊ याकहरू त हेर्नु त ऊ ओहो ल याक हेर्नु दाजुभाइहरू, उयो मा झन्डै तल पुगेँ। हेर्नु त दाजुभाइहरू, याक हेर्नु त याक। ओहो यार, यस्तो हेर्नु तिमीहरूले कहाँ पाउँछ हौ, यस्तो हेर्न कहाँ पाउँछ, कहाँ? मसँग सङ्गत गरेर केटा हो पाउँछ तिमीहरूले हेर्न। मेरो भ्लग हेर त के के देख्छ देख्छ तिमीहरू। त्यही हो दाजुभाइहरू है, चिसो चाहिँ लास्ट चिसो हुन थाल्यो है, चिसो हुन थाल्यो अब चाहिँ होइन। अनि ऊ त्यो डाँडामा केटाहरू चाहिँ के गरेर आयो हेर्नु त ल, के गरेर होला यिनीहरू यहीँ,
दिदी दिदी भन्ने के भन्नु?
के गरेर होला त है यस्तो पनि। ओहो ल भोट दाजुभाइहरू एकछिनमा भेट्नुपर्छ है, अहिले जाडो छ।
दिदी तपाईँहरूकै कुकुर हो यो?
ल है केटा हो, तिमीहरू यस्तो राम्रो ठाउँमा आएर होइन यस्तो काम चाहिँ नगरौँ है। यो म यो के गर यस्तो यो यार, बियरको बोतल सोटल फुटाएको छ, यस्तो चाहिँ काम नगरौँ न केटा हो यार। हेर यस्तो यो एक्सट्रिमको यहाँ फालेको छ, यस्तो काम चाहिँ नगरौँ, त्यही हो केटा हो होइन। अनि त्यही हो, अहिले फेरि घाम लाग्न सुरु भएको छ अलिअलि। अनि हुस्सुले चाहिँ केही देखाएको छैन है, केही देखाएको छैन, केही देखाएको छैन होइन। त्यही हो, यस्तो काम चाहिँ नगरौँ है, त्यो चाहिँ अलि अति नै हुन्छ है, यो चाहिँ अलि अति नै हुन्छ, यस्तो काम चाहिँ नगरौँ केटा हो है। रक्सी खायो भने एउटा साधन एउटा फ्याल्ने ठाउँमा डस्टबिनमा फ्याल्नु होइन, यसरी फोहोर चाहिँ नपारौँ जे भने यस्तो राम्रै ठाउँ हो होइन। ल केटा हो टक्क है त।
सनसेट हेर्न आऊँ न साथी अहिले।
गुफा पोखरी चाहिँ यही हो है, गुफा पोखरी चाहिँ यही हो होइन।
खाएर आऊँ क्या ताता।
ल आजको लागि चाहिँ अब यति नै गर्नु पर्ला, भोलि अब भेटौँला होइन। Thank you for watching, अनि माया गर्दै जानु होला यो भिडियोमा, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। टक्क लगाएर यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।